गएँ, म फेरि आइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यो टोली चाहिँ 24 कोटी एरियामा छ। यहाँ ज्ञानेन्द्र शाही सहितको टोली आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब रमेश प्रसाद सहितको टोली फेरि आउँदैछ। यति बेला चाहिँ हजारौँ मात्रामा यहाँ युवाहरू चाहिँ प्रदर्शनमा छन्। यो तपाईँले देख्नु भएको दृश्य अहिले भरतपुर 24 कोटीको हो। अहिले चाहिँ एकदम अवस्था एकदम उग्र हुँदैछ। आज शनिबारको दिन पनि त्यहाँमाथि सम्पूर्ण युवाहरू चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अहिलेको लाइभ चाहिँ यहाँ प्राविधिक गडबडीको कारणले गएको छ, त्यही भएर म पूर्ण लाइभमा आएको छु। लाइभ फेरि सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने यहाँ सम्पूर्ण जनसमुदायहरूलाई चासोको विषय छ चितवन के हुँदैछ भन्ने कुरामा।
प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, कानुनी राज्यको पालना गर।
कहाँसम्म जाने हो यो टोली? कहाँसम्म जाने हो? अहिले भरतपुर 24 कोटीदेखि यो र्याली चाहिँ पुलचोक जाँदैछ। पुलचोकमा गएर एकछिन कोण सभा हुन्छ, त्यसमा भ्रष्टाचार विरुद्धका अभियन्ता ज्ञानेन्द्र शाहीले केही आफ्नो एकछिन तर्क दिनुहुन्छ। उहाँ आइसक्नु भएको छ, ज्ञानेन्द्र शाही आइसक्नु भएको छ। तपाईँहरू चितवनमा के भइरहेको छ भन्ने जिज्ञासा भएको सम्पूर्णको लागि जानकारी दिन यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अहिले हजारौँ मात्रामा समर्थकहरू यहाँ 24 कोटीमा छन्। आन्दोलनका सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। यो चितवनको टन्टलापुर घाममा पनि यति बेला युवाहरू चाहिँ घाम गर्मी नभनिकन सडकमा आउनुभएको छ। हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ हजारौँ मात्रामा युवाहरूको उपस्थित भइसकेको छ। अब यो क्रम जारी छ। आज शनिबारको दिन यो अवस्थामा चाहिँ उग्र हुने अवस्था देखिरहेको छु मैले चाहिँ, किनभने आज एकदम चर्चित वक्ता तथा सञ्चारकर्मी रमेश प्रसाई पनि आउँदै हुनुहुन्छ। त्यसै गरी भ्रष्टाचार विरुद्धका आन्दोलनका अभियन्ता ज्ञानेन्द्र शाही आइसक्नु भएको छ। यहाँ चाहिँ समर्थकहरूले यति बेला गाडी बन्द गरेर गाडी बन्द गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यो अवस्था तपाईँलाई देखाइरहेको छु मैले, 24 कोटीको दृश्य हो यो। अहिले चाहिँ कुनै पनि गाडीहरू चल्न दिएको छैन यो रुटमा। अनि त्यसैमा सबैलाई विनम्र अनुरोध गरिएको छ कि आज सबै व्यवसायहरू बन्द गर्नको लागि चितवनका। त्यसै तपाईँ देख्न सक्नुहुन्छ यहाँ भिड एकदम आक्रोशित हुँदैछ टन्टलापुर घाममा पनि। अहिले चाहिँ चितवनमा एकदम यो माहौल तातिरहेछ। यहाँ रविको समर्थकमा हजारौँ यहाँ युवाहरू आइसक्नु भएको छ। सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यो टन्टलापुर घाममा पनि युवाहरू चाहिँ कुनै घाम र गर्मीको प्रवाह नगरिकन एकदम लागिरहनु भएको छ। यो चितवनमा के भइरहेछ भनेर जानकारी दिनको लागि पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि सम्पूर्णले थाहा पाउन्।
अनि पछिल्लो अपडेट अनुसार न्युज 24को टोली त्यसै पुडा सैनीले नाम किटान गरेका दीपक बोहरा सहितको टोली पनि आइसक्नु भएको छ। तपाईँहरूलाई म एकैछिनमा देखाउनेछु। त्यसै गरी ज्ञानेन्द्र साई हामीसँगै हुनुहुन्छ, हामी अहिले सँगै छौँ। ज्ञानेन्द्र साई सहितको टोली पनि काठमाडौँबाट भर्खरै आइपुगेको छ। त्यस्तै गरी रमेश परसाई सहितको टोली।